कारण तपाईँ येशूकै निम्ति, तपाईँ येशूको निम्ति प्रभु। आउनुहोस् हामी तपाईँसँग मण्डली परिवार आफ्नो निम्ति नै मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी यही प्रार्थना छौँ तपाईँ येशूकै निम्ति। हामी प्रभु हाम्रो हृदयहरू खोल्दछौँ प्रभु। हामी कुनै लोभ लालचहरू नभएको होस्, हाम्रो शरीरको चाहना इच्छाहरूलाई हामी एकातिर पन्साएर तपाईँ येशूलाई हामी भेट्नलाई यो ठाउँमा आएका छौँ। तपाईँको स्तुति गर्नलाई, तपाईँको आराधना गर्नलाई प्रभु हामी यो ठाउँमा आएका छौँ। अनि तपाईँले हामी सबै थोकहरू दिँदछौँ। हाम्रो मन, विचार, प्राण, शरीर नै तपाईँ येशूलाई नै दिँदछौँ प्रभु। कारण तपाईँको आराधना गर्नलाई, तपाईँ येशूलाई भेट्नलाई प्रभु हामी यो ठाउँभित्र आएका छौँ। हामी हरेकलाई लिनुहोस्, हरेकलाई तपाईँको आत्माको उपस्थितिले भर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद। सेवाको रहल भाग तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार आजको दोस्रो सेवामा जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी यो भजन गाउनेछौँ, मन यो मान्दैन, मन यो मान्दैन। सबैजना ताली बजाउँदै स्वतन्त्र भएर नाच्दै।
मन यो मान्दैन हो राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन हो राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, दिल यो मान्दैन, दिल यो मान्दैन हो राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन,
दिल यो मान्दैन,
दिल यो मान्दैन हो राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन। कहाँ हो राजै, कहाँ राजै, दिललाई खोली नाचिदेऊ है कम्मर कसी। कहाँ राजै, दिललाई खोली नाचिदेऊ है कम्मर कसी। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई।
छैन यो मौका,
छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई।
एकैछिन है त, यहाँनिर भनेको छ छैन मौका अरू कसैलाई, मात्र हामीलाई। साँच्ची नै प्रभुलाई भनौँ, प्रभु आज तपाईँले मलाई यो मौका दिनुभएको छ, त्यसै कारण म तपाईँको अगाडि प्रभु मेरो दिल खोलेर तपाईँमा म नाच्दछु, मेरो मन खोलेर तपाईँमा गाउँदछु भनेर हामी प्रभुसँग साँच्ची नै भन्न पर्ने। अब फेरि पनि हामी गर्छौँ, अब चाहिँ घुम्दै ताली बजाउँदै प्रभुलाई भनौँ, प्रभु आज तपाईँले मलाई यो मौका दिनुभएको छ, मेरो लागि यो भोलिको मौकाहरू नआउन पनि सक्छ, तर आज समय छँदा नै त्यो मौकामा प्रभु म तपाईँको उपस्थिति अगाडि आएर प्रभु म यो कुरा स्वीकार गर्दछु। आमेन। ल हेरौँ है त, सबैजना ताली बजाउँदै घुम्दै नाच्दै अब चाहिँ हामी गर्नेछौँ। झन्डाहरू पनि छ, तपाईँहरू नजिकको झन्डाहरू लान सक्नुहुन्छ, तपाईँहरूले कसैले सहायता गर्नुहोस्। झन्डाहरू उचाल्दै ताली बजाउँदै सबै ताली बजाउनुहोस्, घुम्नुहोस्, हात उचाल्दै घुम्नुहोस्, घुम्नुहोस्।
मन यो मान्दैन हो राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन हो राजै, मन यो मान्दैन, येशूको मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन, दिल यो मान्दैन, दिल यो मान्दैन हो राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन। कहाँ हो राजै, कहाँ राजै दिलै खोली नाचिदेऊ है कम्मर कसी, कहाँ राजै दिलै खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। कहाँ हो राजै, कहाँ राजै दिलै खोली नाचिदेऊ है कम्मर कसी, कहाँ राजै दिलै खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने, यस्तै यी दिन हुन् ठुला परीक्षा अनिका लडाइँका, हामी म उच्च स्थानमा खराउनेछु, प्रभुको बाटो बनाउने रहने आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा चर्को गरी गराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। यी दिन हुन् हिजकियाका झैँ सुख हड्डी शरीर बन्ने, यी दिन हुन् प्रभुको दास दाउदको झैँ प्रशंसा गर्ने भन्ने बन्ने। संसारका गीतहरू हामी हो प्रभुका गीतका गीतला वचन घोषणा गर्ने। आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा चर्को गरी गराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। रहने आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा चर्को गरी गराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ। हेरौँ रहने आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा चर्को गरी गराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ। फेरि हेरौँ रहने आउँछन् बादलमा सूर्य झैँ चम्कँदै तुरैको आवाजमा चर्को गरी गराउ छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रशंसा गर्ने मन्दिर हामीलाई बनाउनु भएको लागि धन्यवाद। हामी आफ्नो ठाउँ यही भावमा बस्नेछौँ। प्रभुलाई भनौँ, प्रभु आज जस्तो सुकै अवस्थामा पनि तपाईँमा मैले निश्चय गरेको छु रमाउन येशूमा। जकरिया 3:17 चाहे अन्जीरका रुखमा मुनाहरू नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परम प्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। परमप्रभु मेरो परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्यको तुल्याउनुहुन्छ। प्रभुलाई भन्यो, प्रभु तपाईँ मेरो बल हुनुहुन्छ, तपाईँ मेरो उद्धारमा म रमाउनेछु। प्रभुलाई भन्यो, प्रभु मैले निश्चय गरेको छु।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको कुनै फल छु यो प्रेममा।
उनी येशूको प्रेमलाई सम्झिँदै तपाईँ र मैले जानेको भाषामा उचालौँ। उहाँको प्रेम र सुरक्षा अनन्त अनन्तसम्म स्थिर रहन्छ। प्रभुलाई भनौँ, प्रभुलाई नयाँ जानेको भाषामा, प्रभु तपाईँको प्रेम र सुरक्षामा आज म हर्षित छु। त्यसै कारण आज म तपाईँको विषयमा मैले यो गाएको छु। तपाईँको कृपामा म आज हर्षित छु।
ओ तपाईँको प्रेममा, कृपामा सुरक्षित छु। येशूको प्रेममा, कृपामा हर्षित छु। तपाईँको सत्यतामा, तपाईँको त्यो अनन्तसम्म रहन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको कृपा सुरक्षित छ। येशूको कृपामा सुरक्षित छ। तपाईँको सत्यता। हालेलुया।
अझै चर्को स्वरमा उहाँलाई उचालौँ।
हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद तपाईँको त्यो प्रेममा प्रभु।
ओ हालेलुया।
तपाईँको प्रेम कृपामा सुरक्षित छौँ।
हालेलुया, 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 हालेलुया।
तपाईँ विश्वास योग्य परमेश्वर, तपाईँ विश्वास योग्यको परमेश्वर, तपाईँ येशू विश्वास योग्यको हुनुहुन्छ। आज प्रभु तपाईँको कृपामा हामी हर्षित छौँ। ओ तपाईँको कृपामा हामी हर्षित छौँ। तपाईँको कृपामा हामी हर्षित छौँ। ओ हामी सुरक्षित छौँ। तपाईँ येशूमा सुरक्षित छौँ। आज तपाईँको प्रेम सत्यता हामी सदा गाउनेछौँ, कारण तपाईँ सुरक्षित।
उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमत भन्दा पनि उत्तम छ। तपाईँका अत्तरको बासना आनन्दप्रद छ। तपाईँको नाउँ खनाएको अत्तर झै छ। यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। मलाई तपाईँसितै लैजानुहोस्, हामी चाँडै गरौँ। महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। हामी तपाईँमा खुसी हुनेछौँ र रमाउनेछौँ। हामी दाखमत भन्दा पनि तपाईँको प्रेमको प्रशंसा गर्छौँ, तपाईँको प्रेमको प्रशंसा गर्छौँ, तपाईँको प्रेमको प्रशंसा गर्दछौँ। कुनै प्रेमको प्रशंसा योग्यको चाहिँ येशू मात्र हुनुहुन्छ। आज हाम्रो मुखले चुम्बन गर्न पनि प्रभुलाई उहाँको प्रेम दाखमत भन्दा पनि उत्तम छ र अत्तरको बासना भन्दा पनि आनन्द छ उहाँ येशू हो। हामी मण्डली परिवारले भनौँ, मेरो येशू मेरो हृदय,
मेरो येशू मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू
हाम्रो हातहरू उचाल्दै भनौँ,
मेरो हृदय
तपाईँको निम्ति,
तपाईँको निम्ति खोल्दछु।
कुनै लोभ,
कुनै लोभ लालच र स्वार्थ
सबै थोक,
सबै थोक तपाईँलाई दिँदछु।
कुनै लोभ,
कुनै लोभ लालच र स्वार्थ
सबै थोक,
सबै थोक तपाईँलाई दिँदछु।
तपाईँको स्तुतिको निम्ति,
तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति,
तपाईँको स्तुतिको निम्ति,
तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति।
मण्डली परिवार चुपचाप बस्नुहोस्। आराधना झुन्डले गाइरहनेछ मेरो येशू। प्रभुको गहिराइतामा जानुहोस्।
मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु।
कुनै लोभ,
कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु।
सबैले भनौँ तपाईँको स्तुति,
तपाईँको स्तुतिको निम्ति,
स्तुतिको निम्ति,
तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति,
फेरि भनौँ तपाईँको स्तुतिको निम्ति,
तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति।
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको सिंहासन अगाडि आएर तपाईँ येशूकै निम्ति सबै आदर महिमा भक्तिहरू हामीले चढाउने मौका पायौँ। अनि आज हामीले तपाईँले त्यो अनुग्रह दिनुभयो। तपाईँको त्यो अनुग्रहको सिंहासन अगाडि आएर प्रभु हामीले यो कुराहरू स्वीकार गरेका छौँ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो आराधना भक्ति ग्रहण गर्नुहोस्। सेवाको रहल भाग तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।